सुनसरी जिल्लाको खनार उपमहानगरपालिका वडा नम्बर 11 स्थित यो सिमरबनाको धान खेतमा स्थानीय एक युवाको हत्या गरेको अवस्थामा शव फेला परेको छ र स्थानीय युवा इन्ताज खानको जुन हत्या गरेको अवस्थामा शव फेला परिरहँदा प्रहरीले प्रारम्भिक अनुसन्धान पनि गरिरहेको छ भने यो क्रममा शंकास्पद केही 5 जना व्यक्तिहरू पक्राउ गरेको जानकारी हामीलाई दिएको छ। र विगत 5 दिनदेखि हराएको इन्ताजको जुन यहाँ हत्या भएको देखेपछि स्थानीयवासीहरू एक खालको चिन्तित मात्रै होइन, भयभीत र त्रसित बनेको छन् र यसले गर्दा सुरक्षा चुनौतीमा नै एक खालको चाहिँ यो जटिलता बढेको देखिएको छ।
यो प्रहरीको अनुसन्धान यो तपाईँको एउटा फितलो एकदम तपाईँको नर्मल तरिकाको यो अनुसन्धान भइरहेको छ यहाँनिर।
यो कसले मार्यो होला, के लाग्छ?
अब मार्न त कसले मार्छ हामी त हेरेन, तर यहीँको मान्छे स्थानीय मान्छे मारे। किनभने दुश्मनी के को, त्यो हिजोको केटा 15 वर्षको केटा के दुश्मनी? अब जुन मान्छेले पक्रेर लगेछ आज, हिजो जुन छोडिदियो त्यो उनीहरूसँगै सुत्ने बस्ने खाने, उनीहरूकै केही पहिला पनि दुश्मनी सुन्दैछु, उसको बुवाहरू भन्दैछ।
बेपत्ता भएका युवालाई खोजी गर्नलाई प्रहरी समक्ष यो परिवारले अनुरोध गरेको थियो र यो क्रममा प्रहरीले हिजो मात्रै पनि ती आज पक्राउ परेका व्यक्तिहरूलाई पक्राउ गरेको थियो, तर हिजो अपराह्न साँझको समयमा छोडेर अहिले यो शव फेला परे पश्चात जसरी ती मान्छेहरू पुनः शङ्काको दायरामा आएको छन्, यो हिजो पक्राउ परेका मान्छेहरूलाई हिजो अपराह्न किन प्रहरीले छोड्यो, यो कारणले पनि यहाँ स्थानीयवासीहरू एक खालको प्रहरीको अनुसन्धान कस्तो हुने हो भनेर एक खालको गम्भीर बनेको देखिएको छ। एबी न्युज खबरका लागि सहकर्मी दीपक कार्कीको साथमा सचिन पोखरेल, सिमरबना, इटहरी, सुनसरी।